हेलो साथीहरू, के छ साथीहरू तपाईँहरूको हालखबर? हाम्रो चाहिँ एकदम ठिक छ, मेरो चाहिँ एकदम ठिक छ। आज चाहिँ हाम्रो स्पेसल खाना बनेको छ। खाना भन्दा पनि यो के भन्छ, टक्क चाउमिन साउमिन, हरियो सागपात, के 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 के, अन्डा सन्डा, भात सात छ। अब म देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ यो रायोको साग मस्त यसलाई बोइल गरेको नुन हालेर। यो यता यो काँक्रा भइहाल्यो, यता अन्डा, यो बुढीलाई, यो मलाई, यता चाउमिन। ओ, एउटा उहाँ रेडी भइसक्यो। ए बाबु, यता हेर त, हाई गर। यहाँ भात। आज हाम्रो चाहिँ आजको रातिको आजको हाम्रो खाना चाहिँ यही हो। यता बसिरहन् मान्छे अप्प परेर टक्क लाएर अब चाहिँ हामी खान्छौँ। काँक्रा चाहिँ मिठो होला, दामी। चाउमिन पनि दामी। त्यस्तो साग कसैले बनाएर खानुभयो? ए, यो पुरा बोइल गरेको हो यो। बढिया साग रायो, पानीमा बोइल मात्रै गरेर हल्का नुन हालेर चट्ट मस्त बनाएछ। अब चाहिँ यो ठिक्क पारेर यो खाइन्छ। तपाईँहरूले पनि खानु होला यस्तो हेल्दी हेल्दी खानेकुराहरू। यता कोही गम गम पारिसक्यो। ल अब खायौँ हामी त, खाइसकेपछि हेर्नु होला है त लास्टमा। यो खाना भात आयो, यो मेरो लागि, यो बुढीको लागि।
कडाइमा हानिदिएको
कडाइमा हानिदिएको साथीहरू यहाँ देख्न सक्नुहुन्छ, कडाइमा हानिदिएको अरे। पकाएको, यहीमै पकाएको, तर मैले चाहिँ यहीमा खाने, किन भाँडाकुँडा खेर हाल्नुहुन्न कि, धुन बिहान गाह्रो हुन्छ नि त, त्यही भएर टक्क लगाएर खाइसक्यो। मिठो घरमै बनाएको चाउमिन चाहिँ स्वास्थ्यको लागि फाइदा, हल्का बजारको भन्दा, तर त्यति राम्रो चाहिँ खानु त्यति राम्रो होइन, खानु परेमा घरमै बनाएर खानु होला। ल साग खाने हो यो, चट्ट यसरी खाने हो यो साग। हेर्नुहोस् अब यसरी खान्छु मैले।
तानो जाऊ।
म चाउमिन यस्तो गराउने हो सागमा। मिठो छ, मिठो छ। ल, भोक लाग्यो, खाना खान्छु। भिडियो अन्त्यसम्म हेर्दै गर्नु होला है त। ल फाइनल्ली खानासाना खाएर पनि टक्क लाएर सक्यो। ए कडाइ रित्यो, यता पनि रित्यो, यता पनि रित्यो, भात चाहिँ बच्यो। ल अब खाइयो, ढङ्ग्राङ सुतिन्छ गरेर भोलि बिहान टङ्ग पारेर उठिन्छ। बिचरा हौ, परदेशको जिन्दगानी यस्तै हो, कहिले चाउमिन खायो, कहिले के खायो, यसै गरेर टार्ने हो। गएर अनुहार पनि काला र खप्चा बनाछन्। ओके साथीहरू, अब चाहिँ सुतौँ, खाना पनि खाइयो मस्त लाएर। चाउमिन चाहिँ यस्तो चाहिँ छैन, यस्तो चाहिँ रहेछ, मस्त भयो। आज चाहिँ रायोको सागमा चाउमिन पराक पुरुक पारेर क्र्याप खायो, यस्तो मजा आयो कि आहा। यस्तो गराएर खानु होला तपाईँहरूले, मस्त टेस्टी आउँछ। सो अब चाहिँ भाँडासाँडा फाल्नु पऱ्यो, अनि त्यसपछि सुत्नु पऱ्यो, एकछिन मोबाइल हेर्नु पऱ्यो, अनि सुत्नु पऱ्यो। भोलिको कामहरू फेरि सुचारू हुन्छ। यस्तै छ जिन्दगी, के गर्छौ गोर्खालीहरू, नेपाली गोर्खालीहरू यस्तै हो। ल ओके, गुड नाइट। अहिले नै सबैलाई बाई बाई।